आजको पहिलो न्युजतर्फ लागौँ। धेरै अडियन्सले किलर वाइटीसँग डेल्टा र ग्यान्टेको राम्रो रिलेसन छैन, झगडा भएर यी प्लेयरहरूले डिआरएस गेमिङबाट छुटिएका हुन् भनेर धेरै प्रकारका ब्लेम धेरै अडियन्सहरूले लगाउनु भएको थियो। धेरैले गलत बुझाइराखेका थिए, धेरैले कमेन्ट्समा नराम्रा बोलिरहेका थिए। तर हिजोको पिएमजीसीको वाच पार्टीमा किलर वाइटी, डेल्टा अनि रुल्स जोइन भएर एउटै स्ट्रिममा वाच पार्टी गरिरहेको देख्दा धेरै अडियन्सहरू साँच्चीकै खुसी भएका थिए। केहीले भने फाइनली फेरि सँगै देख्यौँ, केहीले भने ओल्ड भाइब्स is back, अनि धेरै अडियन्सले ग्यान्टेलाई मिस गरेका थिए। त्यो अभाव अडियन्सको रियाक्सनबाट नै देखिन्थ्यो। आजको दिनमा यो कुरा एउटा ठुलो म्यासेज हो। मिसअन्डरस्ट्यान्डिङले कहिलेकाहीँ हर्ट हुन्छ, तर एक चिपको मोमेन्टले मेमोरिज फिर्ता ल्याइदिन्छ। तपाईँले पनि त्यो मोमेन्ट फिल गर्नुभएको छ भने यो क्लिपलाई हेर्न सक्नुहुनेछ।
यो ल्याम्बर भने ल्याम्बरगिनी त हो नि होइन?
त्यो ग्यान्टे दाइको कपाल अँ भने यार, ग्यान्टेको कपाल त अनि डेन्जर थियो त अनि अस्ति।
होला।
ग्यान्टे कपाल भयो, जियो भाइको कपाल भयो।
अब धनीले नि त्यस्तै गर्ने रे हौ।
बज हानिहाल्छ नि।
त्यही भएर अस्ति भाले कट ए भाले थियो।
मैले त हानेको नि बज यसै, अब त हान्दिनँ, पुग्यो मलाई। अब चाहिँ दुईचोटि बज हाने, अब चाहिँ पुग्यो मलाई जिन्दगीभरको लागि।
अब म हान्छु बज।
अब कुखुरे हान्न बाँकी रुल जोजीको जस्तो पछाडि बाँधेर अनि सेतो कपाल।
ओए धने। गाई चाहिँ भाउ टाइट आर्मी ब्रदर कहाँ रिप भन्नु हौ।
अब अर्को न्युजतर्फ लागौँ। होरा स्पोर्ट्सका फर्मर प्लेयर मलिकलाई होरा स्पोर्ट्समा ब्याक हुनु पर्यो भनेर केही अडियन्सहरूले रिक्वेस्ट गर्नुभएको थियो। अनि मलिकले त्यस क्वेसनको जवाफ के दिनुभएको छ, मलिकले के भनेका छन् र कस्तो रिप्लाई आएको छ भनेर तपाईँहरूले अगाडि हेरेर थाहा पाउन सक्नुहुनेछ।
छ त।
होरामा ब्याक हुनु पर्यो रे।
Yeah, let's go sit by, let's go sit by.
मैले गेमै खेल्न छोडेको है केटा,
रन्डो सुरु भयो।
गेमै खेलाएन मैले।
एपिजी हो के ढुक्कै रे लग्ग गेम।
अब अर्को न्युजतर्फ लागौँ। 4K gaming दाइले 4K स्पोर्ट्समा नयाँ प्लेयर ल्याउनको लागि अहिले पैसाको अभाव भएको कुरा सेयर गर्नुभएको छ। उहाँले आफ्नो लाइभ स्ट्रिममा खुलेर भन्नुभएको थियो कि अर्गनाइजेसन चलाउन र नयाँ प्लेयर साइन गर्न फाइनेन्सियल प्रेसर परेको छ। अहिलेको स्थिति कस्तो छ र आगामी प्लान के हो त्यो चाहिँ 4K स्पोर्ट्सले एकदम गहिरो भावले सोचेर टिम डिसब्यान्ड गरेको कुरा त पक्का भयो। सो कुरामा भ्युअर्सहरूले पनि सपोर्ट गरिराख्नु भएको देखिन्छ।
यो वर्ष नेपाली टिम बिनै हेर्नु पर्यो।
अर्को साल आउला नि खतरा तरिकाले। प्लेयरहरू अक्सन भन्ने सुनेको थिएँ अन्सुरको भिडियोमा। अक्सन हुने भयो।
त्यो त अर्को के को लागि हो? त्यो टिमहरूको मालिकहरूले, टिमका अनरहरूले प्लेयर किनेर त्यहाँबाट अनि आफूसँगै खेल्ने के।
बवाल पैसा। ए
हजुरलाई पनि त भने होला नि त।
के
हजुर पनि त फोके स्पोर्ट्सको त मालिक हो त यार।
के किन्ने? टिम किन, प्लेयर किन्ने?
त्यहाँ खेलिरहेछन् क्या, सोलो खेलिरहेको थिएँ अस्ति। त्यो
पैसा हुनु पर्यो नि किन्नलाई माकडा।
एउटा टुर्नामेन्ट, त्यहाँबाट त्यो सोलो सोलो खेलिरहेको थिएँ।
माकडा।
अब त्यही मध्येबाट छान्ने हो के त्यो खेल हेरेर। यसै आफ्नो एउटा टिम बनाउने, तिनजना छान्ने अनि खेल्ने हो त्यहाँबाट। पब्जीकै खेलाउँछ।
ठिकै हो।
यसमा पैसा त किन्ने पैसा जति त दिनुपर्ने हो कि पब्जीको इभेन्ट हो, हाम्रो आफ्नो पैसा त खर्च नहुनु पर्ने गोजीको।
त्यो भए त मजा हुन्थ्यो नि, गइहाल्ने हुन्थ्यो किन्नमा खर्च गर्न।
अब अर्को न्युजतर्फ लागौँ। मनदीप कास्टले पिएमजीसीमा बिना नेपाली टिम हुँदा पनि कास्टिङ गरेको आफ्नो अनुभव सेयर गर्नुभएको छ र आगामी दिनमा नेपाली टिम फेरि पिएमजीसीमा फर्किने आशा पनि उनले व्यक्त गरेका छन्।
कस्तो लागिरहेछ त जीसी यसपालि रे? पहिलो जीसी हो जहाँ मैले बिना नेपाली टिमको कास्ट गर्दैछु। मैले एभ्री जीसी कभर गरेँ होइन, जहाँ जीसी सिपिएमजिसी सिजन 0 देखिबाटै हो म यहाँसम्म आइसक्दाखेरि first time without any Nepali team casting गरिँदैछ। सो it's like प्रेसरवाला कुरा केही छैन, जसले जस्तो खेले त्यसमै चट्ट हो क्या।
अब अर्को न्युजतर्फ लागौँ। रश्मि कास्टले पिएमजीसीमा बिना नेपाली टिमको वाच पार्टी गर्दाको दुःख सेयर गर्नुभएको छ। रश्मि कास्टको अनुसार अडियन्सको सपोर्ट र एक्सपेक्टेसन बीचको प्रेसर कति गाह्रो हुन्छ त्यो कुरा हामी सबैले बुझेका छौँ। यो कुरालाई रश्मि कास्टले कसरी व्यक्त गर्नुभएको छ सो कुरा तपाईँले अगाडि हेर्न सक्नुहुनेछ।
Because this time none of the Nepali team qualified for the PMGC. Our very own team, Hora Sports, they missed by only 1 point, only single point. And instead of them, Mad Bulls qualified. So yeah, this is what it means for now. So despite being a neighboring country, we have all the love and support to you guys. Best of luck.
अब अर्को न्युजतर्फ लागौँ। पब्जीले डेल्टा र किलर वाइटीलाई 14 दिनको वाच पार्टीको अफर दिएको छ। यो कुरा डेल्टाले आफ्नो लाइभ स्ट्रिममा नै सेयर गर्नुभएको थियो।
तिमीले पनि 14 दिन गर्ने हो वाच पार्टी?
को मैले? अँ।
ओहो,
किन त्यो भन्ने हो 14 दिन?
मैले पनि 14 दिन हो, खै कसरी गर्ने होला 14 दिन त यार। अस्ति त्योमा एसएलको एक हप्ता गर्दा पागल भइसकेको थिएँ।
मैले पनि गर्छु भनेर त लिएँ अब।
वाच पार्टी गोटलाई सोध्नुपर्छ अहिले टोयलेट गएर आएपछि।
अब अर्को कुरातर्फ लागौँ। CR7 हो दाईको अनुसार PMGC कुनै नेपाली टिम नभएको कारणले धेरै नेपाली फ्यान्सहरूलाई यो PMGCले चोट पुगेको छ भन्ने कुरा सेयर गर्नुभएको छ। CR7 हो र दाईले चाँडै PMGC अन्त्य होस् भन्ने आशा राख्नु भएको छ। उनले यो कुरा सेयर गर्दै नेपाली फ्यान्सको भावना एक्नोलेज गरेका छन्। अब अर्को न्युजतर्फ लागौँ। डेल्टा र ट्रिक्सले HLX join गरिसकेपछि हिमसनले पनि अफिसियली HLX join गर्नुभएको छ, जुन कुरा तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुनेछ। अब अर्को कुरातर्फ लागौँ। अल्फा 7 र इन्डियन टिम ओजीको PMGCमा भएको फाइट हेर्न सक्नुहुनेछ भने PMGC overall ranking पनि तपाईहरुले यस भिडियो मार्फत हेर्न सक्नुहुनेछ।
ग्लोबल लबीमा रिजल्ट त राम्रै निकालिरहेछ उनीहरूले। यो म्याचमा एलिमिनेसन छैन, इनफ्याक्टमा कुनै पनि म्याचेसमा इम्प्रेसिभ गयो गन गेम भन्ने भन्न पाइएको छैन, but give them some buffer time, I mean थोरै टाइम त दिनुपर्ने हुन्छ। जिन्दगीमा पहिलो ग्लोबल खेल्दैछ होइन त, ल्यान एक्सपिरियन्स भए पनि ग्लोबल पहिलो खेल्दैछ, यो टिमहरूसँग पहिलोचोटि भेट्दैछ, अनि त्यसमा पनि अहिलेसम्मको खराब गयो त नि राम्रो खेल्न सकिएन त नि। यदि तपाईँले सोच्नु भएको छ भने त्यो म्याचमा 18-19 पोइन्ट छ, यो म्याचबाट पनि कमसेकम 5 सर्भाइभल आयो, 3 तपाईँको आइसक्यो, डबल डिजिट पोइन्ट्स लाने चान्सेस कहीँ न कहीँ छ। 3 म्याचमा झन्डै झन्डै तपाईँले 30को आँकडालाई छुने कोसिस गर्नु भएको छ भने त्यो त बवाल हो नि त एक तरिकाले। अब तपाईँले यो फ्याक्टर मिलेको छैन, यो फ्याक्टर मिलेको छैन भन्नु होला, नमिल्दा नमिल्दै त्यस्तो राम्रो आएको छ भने त धेरै राम्रो हो नि त। त्यसको लागि प्रिपेयर हुँदै थियो, थ्रोएबल्स खोज्दै खोज्दै गएको छ, आइक्यूको नजिकै नजिकै, ओजीको नजिकै नजिकै, काम गरेको त होइन। दुई साइडमा नेट परेड गर्न थालियो, विच गड बचेका थिए वर्कर, फेरि डाउन भए। आतङ्कीलाई अब च्यालेन्ज, सर्कल पछाडिपट्टि घुमिरहेको देख्दाखेरि उनलाई पनि डर त पक्कै लाग्ने भयो। यी अरिना त्यो बिचमा प्लेयर बचाउन भ्यायो, थर्ड पार्टी आउँछ भनेको आयो पनि, बट खोजेको तरिकाले क्लिन ब्याटल थर्ड पार्टी भइरहेको छैन। एनीबडिज गेम हुन सक्छ यहाँ। अब यो जुन तरिकाको केओस क्रिएट भएको छ त्यो देख्दा त
अल्फा 7 अगाडिपट्टि एक साइडमा मात्रै इन्भल्भ हुन सक्छु भन्ने जस्तो सायद उनीहरूको सोच थियो। यी अरिनाले त्यो बिचमा रिकभरी गरे अनि अलि बढी ओजीको टिममाथि प्रेसर चाहिँ परिराखेको छ। ओजीको टिममाथि हावी हुन खोज्दैछन् अल्फा 7। ब्याक टु ब्याक त्यही नै थ्रोएबलको स्प्याम प्लेयरलाई डाउन निकाल्ने कोसिस, रेभोलाई डाउन त निकालियो, विजगढ तेस्रो पटक नक हुँदैछन् अनि आतङ्की अन्तिम प्लेयर जसको एसपी कम देख्दैछु म। त्यो बिचमा यी अरिनाले डिफ्रेन्ट एङ्गल मात्रै बनाउन पाए भने अल्फा 7लाई वाइप गर्ने बारेमा सोच्न सक्छ, बट अल्फा 7सँग नम्बर रहेको छ, त्यो नम्बरले हेल्प गर्ने। विजगढको एलिमिनेसन सेक्योर गरियो, आतङ्की इन्फ्याक्टमा फिनिस हुन पुगे, टप 2 टिम लिस्ट आउन पुगेको छ। 15 एलिमिनेसन लगभग लगभग पुर्याउन थालिसकिएको त थियो, तर कारिलोलाई डाउन निकालियो।
होइन।
यो चिकन निकाल्ने हो भने त ह्युज एलिमिनेसन गेम निकाल्न सक्ने थियो टिमले। एन्ड there we go, अर्को एउटा कन्फर्मेसन टिमको लागि 15औँ पुगेको छ। अर्को प्लेयरलाई त्यहाँ फिनिस गर्न सकियो भने एन्डिङ नोट हाम्रै हो भन्ने कुरा बुझिसकियो। कारिलोलाई बचाउन जान सक्ने चान्सेस त मैले कहीँ पनि देख्दिनँ। साकुराको एउटा त्यो प्लेयरको पोजिसनको लागि एकजना बेट भएर गाडी लिएर गएर सर्ट दिने कोसिस त्यहाँ पक्कै पनि गर्न सकिन्थ्यो। मुभिङ भेहिकलबाट स्विच गरी गरी त्यहाँ सर्ट गन कनेक्सन ल्याइन्छ।
बाफ्रे,
यो कन्फिडेन्स चाहिएको थियो टिमलाई, यो खालको गेम प्ले चाहिएको थियो, यो खालको रिडिम्सन चाहिएको थियो। दुई म्याचमा अल्फा 7 के खेल्दैछ थाहा पाइएको थिएन। म आफू let's see, अब यो इन्डिङमा सायद देख्न पाइयो भने हामी उनलाई नै एमभिपीको रूपमा सायद देखिन्छ होला।
बुल्सले एन्ट्री निकालेको रहेछ, अल्फा 7को खोसिएन, डिजिबियरको सर्भाइभल गेम प्लेले उनीहरूलाई हेल्प गरेर 18 प्लेसमेन्ट देख्दै हुनुहुन्छ। थन्डर टक अफकोर्स टपमा हुने भयो, दुई चिकन डिनर आइसकेपछि म्याड बुल्सलाई त्यहाँ हटाएको देख्छौँ हामी। सेन्ट्रल एसियाको, सेन्ट्रल एन्ड साउथ एसियाका चाहिँ दुईवटा टिम हटाएका रहेछन्, बट इन बिट्विन ग्याप धेरै छैन भनेपछि एनी टाइम रिप्लेस हुन सक्छन्। डेबिमो ओजीले पहिलो दिनमा 43 पोइन्ट्स निकालेको छ, भोलि मेबी अलिकता एक्स्ट्रा फोकस गर्ने।
ल आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू। आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त।
आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing in.